Good morning, welcome back to our YouTube channel साथीहरू। म फेरि आज मेरो दैनिकी काममा म जुटिरहेकी छु साथीहरू। हेर्नुहोस्, अब मैले भैँसीलाई छ्याङ्ग नुहाएर अब त हामी यस्तो पशुपालनतिर लागेका छौँ कि साथीहरू। हेर्नुहोस्, अब मैले छ्याङ्ग नुहाएर अहिले मजाले भैँसी धोएर अनि फेरि दुध, अब यी दुईटा भैँसीले दिनमा 17-18 लिटर दिन्छन् साथीहरू। अब दुध र घिउ भन्ने भने त, दुध दही घिउ भन्ने भने त सुर्लुमै डुबे नि हुने हो। अब के गर्ने, खान मात्र नसकिने। यसो अलिअलि यिनलाई दाना पनि ल्याउन पर्यो साथीहरू। हेर्नु साथीहरू, यिनलाई मजाले नुहाइदिएर, यिनीहरूलाई नुहाएर धोएर अनि मजाले खाएर सुत्छन्। हेर्नु त साथीहरू, यी गर्नु पर्यो नि होइन र? हेर्नुहोस् बुढो, अब यिनलाई नुहाइदिएपछि यिनलाई आनन्द हुन्छ। जस्तो हामीलाई नुहाएपछि फ्रेस भइन्छ नि बिहान, त्यस्तै हुन्छ भैँसीलाई पनि साथीहरू। ल हेर्नुहोस्, अब सुरु गरिएछ, एउटाबाट दुईवटा गराइयो। अब हेर्दै जाऊँ कस्तो हुन्छ। अब फाल्न सकिन्छ जस्तो भए थपिन जाउँला, मान्छे पाइए पार मान्छे राखेर नि गराउँला। त्यही भएर यसो बुढाबुढी यसो बिजी भइएछ है, के गर्नु छ र यी खाने। यिनलाई नुहाइदिएँ यसो एक दुई डोका बेलुका बेलुका घाँस काट्छन् साथीहरू। अब यो ठक्क नुहाएपछि बल्ल दुहुने। अहिले दोको भिडियो पनि राख्छौँ है साथीहरू। मजाले अब नुहाइदिएपछि यिनलाई शीतलो हुन्छ, जस्तो हामीलाई जस्तो हुन्छ त्यस्तै नि नजाने गर्मीमा त। ल साथीहरू, ल यस्तो छ यी हाम्रा भैँसी कस्ता छन् साथीहरू, हेर्नुहोस् त। यी फेरि कम पैसाका हुन् र 2-2 लाख खाउन्, फेरि 2-2 लाखका भैँसी, 4 लाखका भैँसी छन् साथीहरू। महिनामा आम्दानी हामीले खाएर पनि 50-60 हजार त हुँदो रहेछ है। हाम्रो दुःख त के गर्नु र, अब यस्तै लेबर बा गर्नु छैन।
हेलो साउनी, नमस्ते। साउनी यता सुन्नुहोस्, नमस्ते।
हजुर नमस्ते नमस्ते हजुर।
के छ हजुर, कतिको सन्तुष्ट हुनुहुन्छ भैँसी पालेर?
सन्तुष्ट। हेर्नुहोस् यी घाँस काटो, धेरै खासै मिहिनेत पनि गर्दैन क्या।
कति कति दिन्छन् यिनी भैँसीले दुध?
दुध दिनमा 17-18 लिटर दिन्छन्।
खालि अलिक यता फर्काउनु त खै, कचौडो कत्रो छ के छ, यसो यता फर्का, कस्ता छन् ल।
उता फर्की त, उता फर्की त, ल उता फर्की। यता पनि छन् फेरि।
कतिको सन्तुष्ट हुनुहुन्छ त हजुर भैँसी पालेर?
खुसी छु म त यी आफ्नो अब आफ्नो खुसीले गरेको यी मजाले यी नुहाइधुवाइ गरो, बिहान उठो 4:30 बजे उठो, यसो यसो गरो, अनि फेरि नुहाइधुवाइ गरिदियो मजाले, फोहोरी गराउनु भएन।
कति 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 पैसा आउने नि भैँसी?
यिनी 2 लाख, यसलाई 2 लाख हो यो भैँसीलाई, यसलाई 1.80 परेछ हजुर।
एउटालाई कति पर्यो? हजुर, 1.80को।
हजुर दुध त यस्तै हो के अरे, अब दिनमा 17-18 लिटर दिएछन्।
दुध कति दिन्छन्? 18 लिटर, 17-18 लिटर दिन्छन्।
हजुर
ल, अनि खुसी हुनुहुन्छ?
खुसी, बहुत खुसी। यस्तो गर्न पाएपछि पनि बसेर के गर्नु र, बसेर दिमाग खिया मोबाइल हेरे कति आनन्द। हेर्नुहोस् त, अनि भैँसी नि आनन्द मक्ख भइछ नि नुहाइदिन पाउँदाखेरि।
दिनदिनै यस्तै सफा गर्नुहुन्छ?
गर्नु पऱ्यो नि गर्मीमा त, अब जाडोमा त कस्तो हुन्छ खै, अनुभव बटुले छैन जाडोको त, गर्मीमा त गर्नु पऱ्यो। यस्तो भएपछि त उता सानो सानो पारिन्छ नि केही, उता त बस्यो भने मजाले हो।
ए, उता भित्र राख्नु भएको छ।
हजुर भित्र राखिएको छ त्यो धेरै अलि गराउँदै जाँदाखेरि अब पछि पछि गरौँला नि।
ल, यो चाहिँ यो कुन चाहिँको हो यो? ल हेर्नुहोस्,
त्यो यो अलि यो सानो छ नि, यो 1.80को भैँसीको हो।
त्यो यो भैँसीको हो।
हजुर अनि त्यो पल्लो छ नि, यो अर्को यो ठुलो भैँसी, ठुलो यो 2 लाख भैँसीको।
अनि ए उता, ए ल उठ्छ हजुर नै उठ्नुहोस् ल, ल उठ्नुहोस्, कस्तो हुनुहुन्छ हेर्नु त ल। यसलाई चाहिँ कति पार्ने हो त यसलाई चाहिँ?
यसलाई अब
ल हेर्नु कति राम्रो छ पाडी पनि, दुइटै पाडी हो।
पाल्ने हो भने अब पर्ला। हजुर दुइटै पाल्ने
मेहनत गर्नुभएको छ, बुढाबुढी मिलेर मेहनत गर्नुभएको छ नि।
गर्नु पऱ्यो नि हजुर। हजुर।
फुल्ली सपोर्ट बुढाको त,
बुढाले कतिको सपोर्ट गर्नुभएको छ त?
सपोर्ट त फुल।
उतातिर फेरि भाइ आउनुभयो उतातिर फेरि।
उहाँ भाइ त आउनु पऱ्यो नि त, केही त गर्नु पऱ्यो नि।
हो नि, उहाँले नि व्यापार गर्नलाई चाहिँ आउनुभएको साथीहरू। ए भनेपछि ल जे होस्, अहिले भर्खर सुरुवात गर्दै हुनुहुन्छ नि हजुरले?
हजुर सुरुवात हो, अब गर्दै जाऊँ, अब कस्तो हुन्छ।
ए दुईवटा, ए भर्खर एकैचोटि दुईवटा भैँसी राख्नुभयो।
पहिला एउटा राखेको, अनि फेरि अर्को पनि यसो थप थप गर्दै जाऊँ, कस्तो हुन्छ अब गरिसकेपछि भनेर अब गर्दै जाऊँ।
ए जे होस्,
अब राम्रो राम्रो हुँदै गए तर अब फेरि थप्दै जाऊँ।
जम्मा टोटलमा चाहिँ कति कति लाख रुपियाँ चाहिँ राख्नुभयो भैँसीलाई?
सँगै जीवन। भैँसीलाई त्यति यसलाई 2 लाख, यता हेर्नुहोस् त, यो भैँसीलाई 2 लाख, त्यसलाई 1.80,
कति पर्यो त टोटलमा?
3,80,000 पऱ्यो।
ए 3,80,000 पर्यो।
हजुर 3,80,000।
जे होस् 3.80 चाहिँ लगानी गरेर खुसी चाहिँ हुनुहुन्छ हजुर?
खुसी छु, महिनामा 50-60 हजार आउँछ, यिनको दाना पानी यसो घटाए बढाए पनि 40,000 त बचत हुन्छ नि त। हामीलाई घर खर्च गर्न त त्यो पिरलो भएन नि त।
ल। अनि विदेशमा बस्ने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ हजुरले के सुझाव दिन चाहनुहुन्छ?
के सुझाव त अब नेपालमा आएर अब दुःख सुख यसो गुजारा, आफ्नो घर खर्च चलाउन दुई चारवटा भैँसी पाले पार त्यो खाडी मुलुकमा सौदी कतारमा जानु पर्दैन। उहाँ गर्ने दुःख यहाँ गरे पार हुन्छ।
पहिला हजुरको श्रीमान पनि विदेश बस्नुभयो नि अन्त?
मेरो बुढो पहिला मलेसिया बस्नुभयो, अनि फेरि कोरिया जान्छु भने कोरिया पनि जानुभयो, बस्नुभयो 10 वर्ष बसेर आउनुभयो।
कोरियाको कमाइ राम्रो छ कि यहाँको कमाइ राम्रो छ त?
अब कोरियाको त भन्नै परेन के अरे, अब उहाँको र यहाँको त के तुलना गर्ने हो र, अब धरती आकाशको फरक छ। त्यही पनि अब यहाँ बसिसकेपछि अब कहाँ के गर्ने भन्दाखेरि अब यहाँ यसमा बित्यौँ सटन्जेल भनेर यस्तोतिर लागिएको छ।
खुसी हुनुहुन्छ।
हजुर
जे होस् सबै परिवार सँगै बस्नु भएको छ, सँगै बस्नु भएको छ, सबैजना सँगै बसेर महिनाको चाहिँ 40-50 हजार भनेको नि राम्रो हो।
हजुर, सबै परिवार छोराछोरी सबै परिवार सँगै छौँ, दुःख सुख सबै त हुन्छ नि त। त्यो खाडी मुलुकमा गयो भने त त्यही त हो नि, लगानी गरेर जानु पऱ्यो।
हो त्यही हो।
हाम्रो लगानी त यहीँ छ नि, 4 लाख भने पनि जति पनि लगानी यहीँ छ नि, कहाँ गएको त यहीँ छ नि।
हो नि। ल राम्रो गर्नुभएको रहेछ, फेरि पनि यस्तै यस्तै गर्नुहोला।
हजुर
हाम्रो नेपालमा चाहिँ यो कृषि गर्ने, पशुपालन गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ हजुरले?
त्यही त, थोरै कमाउनको लागि उहाँ जानु पर्दैन। त्यो सानो देशमा जानुभन्दा यहीँ गर्दा त्यो उहाँहरूलाई गर्ने लगानी यहीँ गर्दा आफ्नो परिवारसँग बसेर गर्दा यहीँ खुसी रमाइलो, सब परिवारसँग बसेर गर्दा उहाँ कमाइ पनि यहाँ कमाइन्छ।
खटेर गर्नु पर्यो।
तेरो विदेशमा गएर चाहिँ यहाँ कहाँ गर्नु पर्यो, 2-4 घन्टा यसो टाइम निकाल्दा भइहाल्यो नि।
कति कति टाइम लाग्छ, टाइम चाहिँ काम गर्नुहुन्छ हजुरले दिनमा?
दिन बिहान बिहान लगभग 2 घन्टा।
हजुर।
अब दुईवटा भैँसी भए एउटाले स्याहार्दैन, हामी यहाँ त बुढाले गर्नुहुन्छ, मैले नै 1 घन्टा, मैले बुढाले 1 घन्टा गरेर। अनि दिउँसो अहिले त घाँस राखिदिने हो, अहिले यहाँ अहिले 10 बजीतिर, अनि 2 बजीतिर दाना पानी दियो, दुहो भइहाल्यो। बेलुका घाँस राखिदियो भइहाल्यो। बेलुका अब 2 डोका घाँस काट्छौँ बुढाबुढीले, त्यहीँ सानो दुईवटा मुठा काटे भइहाल्छ।
यो त मुर्रा भैँसी हो क्या हो नि र?
खै मुर्रा परस परस भन्छन् के अरे, खै अब हामी त्यति बुझ्न अब जान्न सकिन्न।
यो चाहिँ मुर्रा हो कि जस्तो छ, मुर्रा जस्तो छ भैँसी चाहिँ। हो, दिनमा चाहिँ जस 8-10 लिटर दुध चाहिँ दिएछन्।
ल एउटाले दिन्छ। हजुर
हो, भनेपछि ल राम्रो छ, सबैजना मिलेर चाहिँ गर्नु होला,
हजुर राम्रो छ। हजुर हजुर
राम्रोसँग चाहिँ परिवार चाहिँ सुखी र खुसी रहनु होला।
हजुर
यस्तै यस्तै किसिमका चाहिँ उत्प्रेरणादायक चाहिँ भिडियोहरू चाहिँ बनाउनु होला।
हजुर ल ल हजुर, म यसो यहाँ यसो फर्ममा नि आउने गर्नु होला।
सुरुवात चाहिँ फर्मको चाहिँ सुरुवात गर्दै हुनुहुन्छ कि
अहिले स्टार्ट छ हजुर। अब
परीक्षणकालमा हुनुहुन्छ हजुर?
हजुर एउटाबाट दुइटा गरेर कि अब दुइटाबाट
पहिला चाहिँ यसलाई किन्नुभयो कि त्यो पहिला?
पहिला त्यो किनेको, त्यो त भैँसी अब 3 महिना भयो ब्याएको पनि।
ए पहिला उताको किन्नुभयो। हजुर।
यो भैँसीलाई ब्याउनी ल्याएको मैले, 2-4 दिनमा ब्याइहाल्यो, 2 लाखमा ल्याएको, राम्रै छ अहिलेसम्मलाई।
हो, जे होस् भैँसीसँग चाहिँ खेल्नु भएको छ, रमाइलो छ, खुसी हुनुहुन्छ। श्रीमान श्रीमती भएर चाहिँ दुईजनाले चाहिँ काम गर्नुभएको छ।
हजुर
गाह्रो कतिको गाह्रो साह्रो कस्तो छ त?
छैन, छैन, आनन्द छ, मजाले दिन्छन् दुध।
छैन नि। हो नि। नानी बाबु कति हुनुहुन्छ हजुरको?
नानी बाबा दुईवटा छन्।
ल ठिक छ ल। विदेशमा कमाएर फेरि नेपालमा आएर चाहिँ जे होस् यसो मेसो चाहिँ गर्दै हुनुहुन्छ।
खाली किन बस्ने त, बिजी दिमागलाई बिजी गरौँ अब भनेर यहाँ यस्तो लाग्यो हामी के अरे, अब कस्तो हुन्छ।
ल खुसी लाग्यो। ल है त, ल आजलाई चाहिँ यति गरौँ। फेरि फेरि पनि हामी चाहिँ फेरि फेरि पनि भिडियोहरू चाहिँ बनाउँदै जानेछौँ।
अहिले भैँसी दुधा पनि राखौँला गरौँला।
हुन्छ ल, ल हजुरलाई धन्यवाद। यस्तै यस्तै गर्दै जानु होला। उत्तर उत्तर प्रगतिको चाहिँ कामना छ।
हजुर धन्यवाद हजुरलाई पनि।
ल
यहाँ डाँस पनि आउँछन् र हजुर, हेर्नु त यस्तो भैँसीलाई।
हो, ल छ्याक्क सफा गर्नुहोस्, सफा बनाएर राख्नु पर्यो। ल धन्यवाद छ हजुरलाई।